मलाई आफैलाई कस्तो नराम्रो लाग्यो कि हेर्दाखेरि। म यसरी कहिले पनि लाइभमा आएर यसरी कहिले भनेको थिएन है, तर भन्नु मन लाग्यो। तर बुद्धलाई चाहिँ म एकदमै सपोर्ट गर्छु, बुद्धलाई मैले त्यस्तो भनेको छैन है। नमस्ते, म सुजाता पाण्डे, हजुरहरूले चिन्नु भएकै होला होइन, नेपाल आइडलको टप 5 कन्टेस्टेन्ट। जुन म चाहिँ आज किन लाइभ आएको छु भन्दाखेरि मैले मेरो बारेमा चाहिँ धेरै नराम्रो अफवाहहरू फैलेको देखिरहेको छु, जुन बुद्धको कुरालाईदेखि लिएर होइन। मैले त्यस्तो भनेको चाहिँ छैन, हजुरहरूले हेर्न सक्नुहुन्छ, रिपिट गरी गरी हेर्न सक्नुहुन्छ होइन। जस्ट मलाई इन्टरभ्यूमा बोलाइदिनु भयो, मेरो गीत पनि भर्खर भर्खर रिलिज भएको छ, अनि त्यो गीतको लागि म हजुरलाई इन्टरभ्यू लिन्छु भनेर बोलाउनु भएको थियो होइन। सबैजनाले हेर्नु भएको छ होइन। किन भन्दाखेरि एउटा सानो कुराले चाहिँ मेरो लाइफमा होइन धेरै प्रभाव पारेको हुन्छ। अब उहाँ मलाई जुन इन्टरभ्यू लिनु भएको छ जसले, उहाँलाई त केही जस्तो लाग्दैन होला, तर मलाई चाहिँ धेरै धेरै लाग्छ नि त। सो त्यही भएर आज मैले यो कुरा हजुरहरू सामु खोल्न चाहेँ। जुन इन्टरभ्यू मैले दिएको थिएँ त्यो इन्टरभ्यू चाहिँ मेरो गीत भर्खर भर्खर रिलिज भएको छ, सो त्यही भएर मैले मेरो गीतको लागि चाहिँ म इन्टरभ्यू दिएको थिएँ। योभन्दा अगाडि पनि मलाई धेरै इन्टरभ्यू दिन बोलाउनु भयो, तर यस्तै यस्तै हुन्छ भनेर नै म मिडियाबाट एकदम टाढा बस्थेँ। किन भन्दाखेरि यस्तो कुराले नै मलाई साह्रै डर लाग्थ्यो होइन पहिल्यैदेखि। तर आज इन्टरभ्यू दिनुभयो, अगाडि मिडियाको अगाडि आउनु भएन भन्नुभयो सबैजनाले, ल हुन्छ म पनि अब इन्टरभ्यू दिन्छु भनेर म इन्टरभ्यू दिन गएँ होइन। अब बुद्धको कुराहरू सुनिरहेको थिएँ, बुद्धको कुराहरू आइरहेको थियो, अनि उहाँले पनि सोध्नुभयो मलाई के लाग्छ हजुरलाई, बुद्धको कुरा सही हो या होइन भन्ने जस्तो कुरा गर्नुभयो होइन। बुद्धको उसले पाउनु पर्ने प्राइज उसले पाउनु पर्ने हो, मैले भनिरहेको छु होइन। किन भन्दाखेरि अब के छ उहाँहरूसँग कस्तो एग्रिमेन्ट भएको छ हामीलाई त, मलाई त थाहा हुँदैन नि। सो मैले सुने बुद्धले पाएको छैन भने अभियसली पाउनै पर्छ। यदि उसले अझै पनि उसँग उसले अझै अर्को मेसेज आउँथ्यो भने हामी पनि त एउटा नेपाल आइडलको टिमको मेम्बर होइन, हामी पनि गएर हेल्प गर्थ्यौँ, सहयोग गर्थ्यौँ। बुद्ध पनि मेरो प्यारो भाइ नै हो होइन। मैले त्यस्तो नराम्रो चाहिँ नेगेटिभ सेन्स चाहिँ मबाट छैन होइन। तर पनि जब जस्तो देखिन्छ नि त्यस्तै नै बोलिन्छ भन्छ नि, उहाँहरूले कसरी टाइटल राखिदिनु भयो त्यो त थाहा भएन। यही कुराले नै मलाई एकदमै डर लाग्थ्यो पहिल्यैदेखि नै, के कस्तो कस्तो जे पाए त्यही टाइटलहरू राखिदियो अनि ह्याम्पर त हामीलाई पर्छ अनि दुःख लाग्छ। सो म यस्ता यस्तै कुराबाट धेरै टाढा नै बस्न चाहन्थेँ पहिल्यैदेखि, किन भन्दाखेरि भर्खरै भर्खरै स्टार्टिङ छ, मैले धेरै बुझेको नि छैन नि। सो अनि सबैको साथ माया मात्र पुग्दै हुन्थ्यो जस्तो फिल हुन्छ होइन। तर यस्तो मिडियाहरूले जे पाए त्यही अनावश्यक टाइटलहरू राखेर यसरी बजारमा मतलब यसरी सो अप गर्नुहुन्छ हाम्रो, अनि हेर्दाखेरि अब कस्तो नरमाइलो लाग्छ के। सो अब मैले यति भन्नलाई चाहिँ म लाइभ आएको होइन। मैले बुद्धलाई त्यस्तो मेरो मनबाट चाहिँ त्यस्तो छँदै छैन। बुद्ध चाहिँ मेरो प्यारो भाइ हो, सधैँभरि एकदम माया गर्ने नै भाइ हो। अनि मैले उसलाई त्यस्तो नराम्रो सोच्ने कुरै हुँदैन, म एकदम सपोर्ट गर्छु उसलाई। उयो नराम्रो नेगेटिभ वेबाट चाहिँ मैले बोलेको होइन। किन भन्दाखेरि उहाँले सोध्नुभयो बुद्धको बारेमा भनिदिनुहोस् भन्नुभयो, मैले यति मात्र भनेको थिएँ कि मलाई थाहा छैन उहाँहरूबिच कस्तो खालको कन्ट्र्याक्ट भएको छ, के छ, बुद्धले त्यसरी भन्यो, उसले नपाएको भए उसले पाउनुपर्छ भनेर मैले भनेको थिएँ होइन। तर उहाँहरूले त्यो कुरालाई चाहिँ अर्कै गरी टाइटल राखेर एउटा नेगेटिभ वेबाट हजुरहरू सामु प्रस्तुत गरिदिनु भयो। त्यही भएर धेरै धेरै कुराहरू हुन्छ होइन, दुःख लाग्छ यस्तो यस्तो देख्दाखेरि। सो त्यही भएर म चाहिँ मिडियाबाट चाहिँ एकदम टाढेको हो। मलाई एकदमै डर लाग्छ, सिरियसली भन्दाखेरि मलाई मिडियासँग एकदमै डर लाग्छ। किन भन्दाखेरि जस्तो हामी छौँ त्योभन्दा बेग्लै तरिकाले उहाँले प्रस्तुत गराउनुहुन्छ। मिडिया भनेको त हाम्रो भित्री कुराहरू उहाँले देखाउने हो नि, जुन पाए त्यही तरिकाले गरेर आफ्नो आफ्नो उसमा भ्युअर्स बढाउने, सब्सक्राइबहरू बढाउने, त्यसरी त हुँदैन नि। कलाकारको पनि आफ्नो छुट्टै हुन्छ होइन, लिमिट हुन्छ, आश हुन्छ, फ्यानहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ हेरिरहेको हुनुहुन्छ, फलो गरिरहेको हुनुहुन्छ।
अनि म के भन्न चाहन्छु भन्दाखेरि उहाँले पनि हेरेर बस्नु भएको छ भने यस्तो तपाईँहरू जो जसलाई नराम्रो लागेको छ होइन, मैले त्यसरी भन्न खोजेको चाहिँ होइन बुद्धलाई होइन, बुद्ध त मेरो प्यारो भाइ नै हो। सो मैले त्यस्तो भनेको पनि छैन। यति नै भन्नको लागि म लाइभमा आएको। अब कतिजनाले सोच्नु भएको होला, अब त्यो मात्र टाइटल हेरेर नै सोच्नु भयो होला, मैले त्यस्तो नेगेटिभ वेले मैले भनेको नै छैन। अनि धेरैभन्दा धेरै सेयर गरिदिनु होला जो जसको मनमा छ नि, सो उहाँहरूले मेरो भिडियो हेर्न सक्नुहुन्छ होइन। सबैजनालाई के भन्न चाहन्छु भन्दाखेरि मेरो तर्फबाट त्यस्तो 1% पनि छैन है। म एकदम साधारण सिम्पल केटी हो होइन, मेरो मनमा त्यस्तो नराम्रो खालको सेन्स पनि छैन, त्यस्तो पाप पनि छैन। भाइ हो बुद्ध त मेरो भाइ हो, मैले उसलाई एकदम आइडलमा हुँदा नि एकदमै सपोर्ट गर्ने, हजुरहरूले बुझ्न सक्नुहुन्छ बुद्धसँग कतिजनाको कन्ट्याक्ट होला होइन। तर त्यसरी मैले त्यस्तो वेले चाहिँ मैले भनेको थिइनँ, यस्तै यस्तै हुन्छ भनेर नै एकदम डर लाग्थ्यो कि। सो मेरो गीत रिलिज भइसकेपछि अनि इन्टरभ्यू दिनु पर्छ होला भन्ने जस्तो लागेर मैले दिएको थिएँ, तर उहाँहरूले नेगेटिभ तरिकाले सोअप गरिदिनु भयो, अलिकति दुःख लाग्यो। सो म चाहिँ हजुरहरू सामु चाहिँ लाइभ बसेको, सबै को कसले नराम्रो मान्नु भएको छ होइन, उहाँहरू सबैलाई सरी भन्न चाहन्छु मबाट केही गल्ती भएको छ भने है। तर चाहिँ मेरो चाहिँ त्यस्तो सोचाइ चाहिँ छैन बुद्धमाथि, त्यति नै भन्न चाहेँ म। Thank you. यो भिडियो चाहिँ सक्दो सेयर गर्नु होला सबैजनाले होइन, ताकि सबैजनालाई थाहा होस् होइन मैले त्यस्तो भनेको छैन भनेर। अब एउटा मिडियाको एउटा न्युजले गर्दाखेरि मेरो लाइफमा पनि प्रभाव पार्न सक्छ। मेरो फ्यानहरू हुनुहुन्छ, कतिजनाले होप गर्नुभएको छ बुद्धको साथै मेरो पनि फ्यान एकजना नै हुन सक्नुहुन्छ, उहाँहरूलाई नराम्रो लाग्न सक्छ होइन। अनि हामीमा त्यस्तो छैन, बुद्धमा ममा त्यस्तो छैन, उहाँहरूले कसरी गर्नुभयो त्यो उहाँहरूको कुरा हो होइन। तर त्यस्तो गर्नुहुन्छ भने प्लिज उहाँहरूलाई पनि सम्झाइदिनु होला। अब हामीले भन्ने त्यति नै हो, अनि हजुरहरूको साथ बिना त केही हुँदैन होइन। हजुरहरूले साथ दिनुभयो भने मात्र नै हो हामीले अगाडि बढ्ने। यदि यस्तो भइरहेछ भने पनि हजुरहरूले नै साथ दिनुभयो भने मात्र उहाँहरूले यस्तो गर्नबाट रोक्नुहुन्छ होला होइन। सो प्लिज यो एकदम एकदमै एकदम धेरै सेयर गरिदिनु होला, किन भन्दाखेरि अहिले नै कस्तो नराम्रो थिङ, मलाई आफैलाई कस्तो नराम्रो लाग्यो कि हेर्दाखेरि। म यसरी कहिले पनि लाइभमा आएर यसरी कहिले भनेको थिएन है, तर भन्नु मन लाग्यो। Thank you, यति नै भन्न चाहन्छु। तर बुद्धलाई चाहिँ म एकदमै सपोर्ट गर्छु, बुद्धलाई मैले त्यस्तो भनेको छैन है। Thank you.
तपाईले अहिलेसम्म यो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने यहाँनिर सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला। यसरी सब्स्क्राइब गर्नुहोस्, क्लिक गर्नुहोस्। त्यस पछाडि चाहिँ सब्स्क्राइब गरिसकेपछि तपाईले यो घन्टी जस्तो बेल आइकनलाई पनि दबाउनुहोस् है त। किन दबाउनुहोस् भनेपछि तपाईले जुन चाहिँ अब नयाँ नयाँ यस्तै यस्तै भिडियोहरू अपलोड भइसकेपछि चाहिँ तपाईलाई नोटिफिकेसन आउँछ र तपाईले त्यतिखेर नै तुरुन्तै हेर्नु पाउनुहुनेछ। र हेरिसकेपछि लाइक पनि गर्नुहोस्।